जोर से बोलो न प्यारे। तो सत्संगको महिमा यदि जान्न चाहनुहुन्छ भने पहिले आफूलाई सुन्न बनाएर जानुहोस्, तब मात्र हामीहरूलाई वास्तविक ज्ञानको बारेमा थाहा हुन्छ। हे प्रभु, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, हामीहरू अज्ञानी छौँ, यस संसारमा भट्किरहेका छौँ, दरदरको ठोकर खाइरहेका छौँ, कहाँ जाने के गर्ने हामीलाई ज्ञान छैन। संसारमा आयो, भगवानले मानव तन दिनुभयो, हामीले के गरेका छौँ? सन्तानलाई पाल्ने, पढाउने, त्यसको अलावा हामीहरूले के गरेका छौँ? जरा विचार गर्नुहोस्। यस संसारमा आएर सन्तानलाई खुवाउने काम त चराले पनि गरेको हुन्छ, आफ्नो सन्तानलाई खुवाउने काम त जानवरले पनि गरेको हुन्छ। हामीले पनि केवल त्यही मात्र गर्यौँ भने जानवर और इन्सानमा के अन्तर रह्यो? त्यसै कारण मानव देह अनमोल छ। यस अनमोल तनलाई बुझेर केही एक्स्ट्रा गर्नुहोस्, सबैले नगर्ने काम गर्नुहोस्, सेवा गर्नुहोस्, परोपकार गर्नुहोस्, दान गर्नुहोस्, दया भाव मनमा राख्नुहोस्, तब मात्र हामी इन्सान हुन्छौँ। अहिलेको समयमा इन्सान त धेरै छन्, तर कहीँ न कहीँ इन्सानियत मरिसकेको छ, मानवता मरिसकेको छ। सत्सङ्गको प्रभावले इन्सानियतलाई, मानवतालाई जगाउने काम हुन्छ। यहाँ आइसकेपछि हामीहरूले त्यो ज्ञानलाई अवश्य आफ्नो जीवनमा धारण गर्नुपर्छ। सत्सङ्ग एउटा यस्तो दियो हो, यस्तो ज्योति हो, जसको प्रभावले हामीले आफ्नो जीवनलाई ज्ञानमा ढाल्न सक्छौँ। अज्ञान रूपी अन्धकारलाई, जुन प्रकारले एउटा अँधेरो कोठामा एउटा दीपक जलाउने बित्तिकै एक पलमा त्यो अन्धकार गायब हुन्छ नि, त्यस्तै सत्सङ्गको एक चिङ्गारी मात्र लाग्यो भने पनि हाम्रो जीवन प्रकाशवान हुन्छ, हाम्रो जीवन अँध्यारोबाट उज्यालोतर्फ जान्छ। यो सत्सङ्ग एउटा दिव्य ज्ञान ज्योति हो। कतिपय व्यक्तिहरू भन्छन्, सबैको जिन्दगी चलिरहेको छ, हामीले खाइरहेका छौँ, कमाइरहेका छौँ, बार बार पशुपतिमा महायज्ञको के आवश्यक छ? बार बार साधु सन्त बोलाएर ज्ञान बाँट्नुको के आवश्यक छ? सज्जन वृन्द, आफ्नो जीवनमा व्यस्त त सबैजना हुनुहुन्छ, आफ्नो घरको कार्य, व्यापारको कार्य त सबैले गर्नुभएको छ, तर यो बार बार सत्सङ्गको कारणले हामीहरू आफ्नो जीवनलाई नयाँ दिशा दर्शन गराउन सक्छौँ, यो जीवनलाई भगवानसँग जोड्न सक्छौँ, भक्तिको माध्यमले, भजनको माध्यमले ईश्वर प्राप्तिको साधन गर्न सक्छौँ। प्यार से बोलना पड़ेगा।
राधे राधे।
थोड़ा मस्ती में बोलो ना प्यारे।
राधे राधे।
त्यसै कारण मुनिहरूले आज सुन्दर प्रश्न गर्नुभयो। सूतजी महाराजसँग अर्को निवेदन गर्नुभयो, भक्ति ज्ञान विरागक्तो विवेको वर्धते महान, माया मोह निरासश्च वैष्णवैः क्रियते कथम्। भक्ति, ज्ञान, वैराग्य प्राप्तिको लागि भगवानका भक्तहरू के गर्दछन्? यो सांसारिक मायाबाट कसरी मुक्ति पाइन्छ? सांसारिक मायाबाट कसरी हामीहरू बाहिर निक्लन सक्छौँ?